बोल्दैन भने त्यो बहिनी हाम्रो बुहारी भएको छ, हाम्रो देशको बुहारी भएको हो त्यो। नानुले केही पनि गर्दैन। यिनले के गर्ने, आफ्नो छोरालाई त मागिराखेन। हामी त्यो को हो र? न बाउ
भिडियो बनाउनु ला भनेदेखि आज पनि मैले चाहिँ खास गरी म जहिले पनि भाइ बुहारीकै सपोर्ट गरेर चाहिँ भिडियो बनाइरहन्छु, तपाईँलाई थाहा नै होला। अहिले एउटा टपिक आएको छ यसमा चाहिँ के भनेदेखि भाइ बुहारीलाई चाहिँ आफ्नै आमाले, एलिजाको सासूले, आयुषको आमाले चाहिँ मुद्दा दर्ता गरेको छ नि, जुन मानहानि गर्यो मलाई, जे पाइ त्यही भन्यो मलाई भनेर गर्यो नि। मलाई त कस्तो लाग्छ भने नानी ठकुरीले यस्तो मुद्दा नहालिकन यो घरकै उस हो कि आफ्नै घरकै समस्या, यस्तो मुद्दा सुद्धा नहालिकन अब जस्तै उसले फोन गरेको भए पनि उठाइहाल्थ्यो होइन, आइजले उठाइहाल्थ्यो, छोरा हो र घर थाहा छ नानु ठकुरीलाई, घरमै सिधै गएर त होइन ल गएर सल्लाह गरेको भए भइहाल्थ्यो। मिडियामा चाहिँ यो खास गरी के गरेको, हाम्रो आयुषको बेइज्जत गर्नु खोजेको होइन। मैले त झन् सपोर्ट गर्थेँ नानु ठकुरीको नि, अब मिल्छ होला नानु ठकुरी र के अरे आयुष भाइ चाहिँ मिल्छ होला, सकेसम्म मिलेकै राम्रो हो, कसैको पनि घरबाट नतोडेको त्यही राम्रो, सकेसम्म मिलेकै राम्रो मैले चाहिँ भिडियो बनाउँदै आएको थिएँ। तर यसमा त एकजना फेरि अर्कोले पनि बोलेको छ, यो भतुवा रमेश बस्नेत साले खाते झारपाते त किन बोल्नु पर्यो, त किन बोल्नु पर्यो यो भिडियोमा? तैँले हाम्रो एलिजा बुहारीलाई के भनेको छ भन् त? पहिला दुनियाँ दिवेन भने गाली गर्ने, अहिले त एलिजालाई मैले के भन्दैन, अहिले त हाम्रो नेपाली बुहारी भरि, पहिला त के विदेशी बुहारी थियो खाते साला। पहिला पनि आयुषसम्म इङ्ग्लिसम्यान भएपछि आयुषको बुढी भयो भने तँलाई थाहा छैन? हँ, इङ्ग्लिसम्यान भनेको के हो? साह्रै साइडको पहिला पनि बुढी हो, अहिले चाहिँ नाइट त साइड त दिलायो बिहे गर्यो भने पहिल्यैदेखिको बुढी हो नि। अब इङ्ग्लिसम्यान गरेपछि उनीहरू सँगसँगै बसेपछि बुढी हुँदैन, एउटै घरमा बसेपछि साला साइडको त प्याच लाएर अहिले भ्युज कमाउनुको लागि यो आइरहेको छ। न त यसको टिकटकमा यसलाई कति गाली गर्छ, यसकै फ्यानहरूले गाली गर्थे थाहा छ, के कोइन चाहिँ यसले के के गरेर पैसा उठाउनु रहेछ गरिबलाई।
किन बोल्दैन भने त्यो बहिनी हाम्रो बुहारी भएको छ, हाम्रो देशको बुहारी भएको हो त्यो। नानुले केही पनि गर्दैन। यिनले के गर्ने, आफ्नो छोरालाई त मागिराखेन। हामी त्यो को हो र? न बाउ।
मैले भिडियो बनाएको थिएँ नि, हो किन, त्यसमा राम्रो खालको के अरे त कमेन्ट पनि आएको थियो, के अरे पैसा त के के कोइन किने भनेर यसले जापान कि कता अस्ट्रेलिया छ यो भतुवा कोइनबाट चाहिँ यसले गर्दो रहेछ कि। अनि त्यो गरिबलाई चाहिँ पैसा उठाउनु डोनेसन दिने भने पैसा नदिने होइन, यसको नि बाबुआमा त छ नि हेटौँडा हुन्छ नि त। यो भतुवा अब चाहिँ बुढीले जे भने त्यो मान्छे के भाँडा माझ्ने, यसको काम खाना पकाउने यस्तो हो कि साला भतुवा। हाम्रो भइभरिको विषयमा त चुक्क नि नबोल त, खाते साला झारपाते फुच्चे बच्चा, के बोलेको तैँले? हँ, त अरू बेला बोलेको थिइस्, आज आएर किन बोल्नु परिस्? तेरो भ्युजको लागि बोले होइन, टिकटकमा तेरो फलो बढ्नुको लागि बोले होइन, युट्युबमा तेरो सब्सक्राइब गर्नुको लागि बोले होइन। यो भतुवालाई त के भन्नु छ भन्नु होला, मलाई त यसको अनुहार देखेँ होइन, पनावती साला मलाई पर्दैन, मलाई यसको अनुहार देखेँ। ठुल्ठुलो कुरा आएर कति गाली गरेको थियो हाम्रो भाइ बहिनीलाई, के के भनेको थियो पहिला? तपाईँले भिडियो हेर्नु भएको छ भएको छैन? हेर्नु भयो होला नि, बिर्सिएको छैन होला नि रमेश बस्नेतले के के भनेको थियो भनेर। अहिले आएर किन बोल्नु पर्यो क्या यो साले खाते झारपाते फुच्चे? मलाई मन परेको छैन कि यो बोलेको। त्यस कारण फेरि पनि मैले भिडियो बनाएँ क्या यो बोलेकोमा देखि मलाई त एकदम रिस उठेर आउँछ क्या साला। हाम्रो भाइ बहिनीको बिचमा र उसको आमाको बिचमा त यसलाई बोल्ने कसले अधिकार थियो कि यसलाई चाहिँ? किनभने हामीले त भिडियो बनाइरहेको हो, हामीले सपोर्ट गरेर हामीले त बोल्नु पाउँछ, किनभने हामीले चाहिँ पहिलादेखि भिडियो बनाइरहेको। मेरो भिडियो हेर्नु होला, 150-200 वटा त आएकै भिडियो होला मैले अहिलेसम्म बनाएको। सपोर्ट गर्छु भाइलाई, म धेरै माया पनि गर्छु, उसलाई कसले औँलो उठाए पनि त्यसको बारेमा म एक्सन लिएर भिडियो पनि बनाउँछु। म डराउँदैन कोही देखेर, कसैको माइकालालको बाफ दिएर डराउँदैन के। मेरो इतिहास के हो मलाई थाहा छ, तिनीहरूको इतिहास के हो त्यो पनि मलाई थाहा छ क्या रमेश बस्नेत। त्यसकारण त भिडियो बनाउने, अनि अर्को अब यो तुलसा नि बनाउँछ होला, यसले पनि बनाउँछ यसको बारेमा, यस्तो छोराले यस्तो गरे उस्तो गरे भनेर अब बनाउँछ बनाउनु थाहा छैन, यसले त दिदी मान्छ। र यो मिडिया छ नि झारपात मिडियाहरूलाई पनि के भन्छ भने तिमीहरू अरू बेला त भिडियो नबनाउने होइन, अहिले राम्रो गरेको थियो साले भतुवा मिडियाहरू, अहिले चाहिँ भ्युज कमाउनुको लागि अहिले भाइलाई अलिकति दुःख नै परेको छ। मैले पनि भिडियो त बनाउनु नआउने, तर मैले चित्त नबुझेर बनाएँ, किनभने अब नानु ठकुरीले यसरी बाहिर यसरी बोलेपछि मलाई पनि अलिकति हाम्रो भाइ बहिनीलाई के भन्ने भएर मैले बनाएको हो क्या। अब उनीहरू मिल्छ जस्तो मलाई लाग्दैन, पहिला त मिल्छ जस्तो लाग्थ्यो, अब मिल्ने चान्स कमै छ। अब मिडियामा आएर त्यस्तो हाम्रो भाइ बहिनीको बेइज्जत गर्छ, आफ्नो छोराको बेइज्जत गर्छ, कोही मिल्छ? मेरो बाउ आमाले मलाई आएर चाहिँ मैले मानहानिको मुद्दा गरेँ, मैले मुख छाडेँ, यताउति मुद्दा हाल्छु, म बोल्छु समाजमा, मैले बेइज्जत गर्छु, म बोल्छु, बोल्दैन नि हो। मैले के भन्नु खोजेको नि, मिडियाहरूलाई पनि भतुवा साला तिमीहरू अरू बेला त भिडियो नबनाउने खाते झारपातेहरू, जब जब मेरो भाइलाई चाहिँ भनौँ न आमा र भाइको तै भनौँ डिस्कस पर्छ, अब भ्युज धेरै आउँछ, पैसा धेरै कमाउँछ भने साला बनाउने, हाँ अरू बेला त नबनाउने साले। तिमीहरूलाई के मतलब, तिमीहरूलाई पनि के मतलब के? जसले पहिलादेखिको भिडियो बनाइरहेको छ त्यसलाई म केही भन्दैन होइन, बनाउनु होला। जसले पहिलादेखि भिडियो बनाउँदैन अब त्यसले एक्कासी अहिले आएर भिडियो बनाउने भ्युजको लागि हो किन?
साले खातेहरू। मेरो भाइ बुहारीलाई र उसको आमालाई बोल्ने तिमीहरूलाई कसले हक दियो? तिमीले पहिलादेखिको भिडियो बनाएको छ साला, तिमीहरू भ्युजको लागि साला भिडियो बनाइरहेको छैन अहिले। सुन, तिमीहरूलाई पनि भने, झारपाते मिडियाहरू तिमीलाई पनि भने, सुरुदेखिको बनाउनु पऱ्यो कि हामीले यस्तो सपोर्ट गर्नु पऱ्यो, सुनिस्। अनि सबभन्दा बढी त म रमेश बस्नेत भतुवा साले फुच्चेलाई भन्नु लाग्छ। त अरू बेला त नबनाउने, एलिजालाई त ए बिहे गरेको हो, यो डिभोर्स गरेको केटी रे, यसको बोयफ्रेन्ड छ अरे, म झिकाले ल्याइन्छु 2 दिनमा 4 दिनमा, हेर्नु म तपाईँलाई 10 लाख पैसा खर्च गरेर भने ल्याउँछु भन्ने भन्ने साले खाते। अहिले आएर चाहिँ साले रमेश खाते हाम्रो त्यो के अरे नानु ठकुरीलाई चाहिँ म एलिजालाई चाहिँ अबदेखि यस्तो भन्नु नराम्रो भन्दैन, भिडियो बनाउँदैन। अहिले हाम्रो नेपालको त बुहारी भइसक्यो अरे भोत्रो। पहिला त विदेशी छोरी थियो र पहिला पनि हाम्रै बुहारी थियो, अहिले पनि हाम्रै बुहारी भएको छ, बुझिस्। पहिला अलि इलिगल थियो भने मतलब नाइटो साइटो बनाएको थिएन, अहिले बन्यो आनन्द जस्तो सेटल। त साले आइजलाई गाली गर्ने, अब अहिले आएर भ्युजको लागि त जे पाइ त्यही भन्छस् साला। तेरो पनि टिकटक साथीहरूलाई, तेरो सपोर्टरहरूलाई थाहा छ कि त कस्तो खालको खत्तम खालको मान्छे हो भनेर क्या। सुनिस् भतुवा साला, ठुल्ठुलो कुरा नगर त, बुझिस्। तँलाई तलाउनु म छु रञ्जित दादा, बुझिस्।
पछाडि आयुष सिंह ठकुरीले आफ्नो आमा नमर्दाखेरि क्रिया नगरे हुन्छ। आफ्नै आमाले छोराको प्रगति देख्न नसकेर मुद्दा हालेको यो। आफ्नै आमाले, जन्म दिने आमाले 9 महिना कोखामा राखेर हैन, 9 महिना कोखमा राखेर जन्माएर दुःख गरेर हुर्काएको छोरो कति समयसम्म हुर्काइन्। त्यहाँ पछाडि एउटा आफ्नो छोरोले आमालाई भन्दा हजुरआमालाई बढी माया गर्छ भनेदेखि आमाले भन्दा हजुरआमाले बढी टेक केयर गरेको होला नि त, उसले स्पष्ट भनेको छ त। त्यही भएर भर्खर बिहे गरेको त्यो छोरी छोरो होइन, भर्खर भर्खर छोरोको घर बस्न सबैतिरबाट बाहिर निक्लेको छोरो होइन, आमाले ल्याएर फेरि पछारिन नि त, नाङ्गै पछारिन्। अहिले आएर आमाले गर्नै नहुने काम गरेको यार। आखिर छोरो हो यार, जे जस्तै भए पनि आमाको माया लाग्छ के, जति जे भए पनि आमा बाउको माया नलाग्ने भन्ने छोराछोरी हुँदैनन् के। हजारवटा गल्तीलाई बाउआमाले पाइताला मुनि यसरी खिचेर राखेका हुन्छन् कि, यसरी राखेका हुन्छन्। एउटा गल्ती ती आमाले राख्न नसकेकी हुन्, एउटा गल्ती त्यो भाइले चाहिँ जहाँसम्म लाग्छ मलाई होइन, त्यो फुच्चे भाइले चाहिँ आयुषले चाहिँ जहाँसम्म लाग्छ मलाई ए मेरी आमा यस्तो हो, मेरी आमा उस्तो हो भनेको छैन होला। नेपालको इतिहासमा पहिलोचोटि होला सायद मेरो चरित्र।
बुझिस्। साल झारपाते फुच्चे ठुल्ठुलो कुरा गरे साला, मलाई त तेरो कुरा मन पर्दैन भाइ। तैँले जुन दिन चाहिँ हाम्रो बुहारीलाई त्यस्तो भन्यो नि, अरूलाई चित्त दुखेको छ कि छैन त्यो मलाई थाहा छैन होइन। मलाई चाहिँ कसम भगवान्को यति धेरै चित्त दुख्यो कि होइन, जब हाम्रो बुहारीको डिभोर्स गरेको छ, यो बिहे गरेको 4-5 वर्ष भइसक्यो, यसको अर्को बच्चा छ भनेर यहाँ त्यहाँ पनि मलाई पहिला थाहा थियो रे, म यसको चाहिँ भिडियो लिएर आउँछु रे, क्लिप ल्याउँछु रे, जति पैसा खर्च गरेर भए पनि युके कि लन्डनमा छ रे त्यो मान्छे, म ल्याउँछु, लाइभै भेटाउँछु भनेर मैले त्यतिखेर पनि भनेको थियो। झारपाते रमेश बस्नेत त्यसको नाम हो, रमेश बस्नेत खाते। अरू कुरा चाहिँ झुटो है, 99% यो फटा हो, यसको विश्वास नगर्नु होला भनेर मैले कति भने तपाईँले मेरो विश्वास पनि गरेको थिएन। तर पछि मैले भनेको कुरा मिलेपछि तपाईँले विश्वास गर्नुभएको भएन। मैले यसको एक एक सर्च गरेको थिएँ, यो कहाँ दिन्थ्यो, कसरी बाहिर गयो यो भतुवा, के गरिरहेको छ यसले अहिले, के काम गर्छ। मेरो पनि छ नि त साथीहरू छ नि त ठाउँ ठाउँमा, अमेरिका, अस्ट्रेलिया, युके, जापान, लन्डन, जहाँ ठाउँ ठाउँमा छ क्या मेरो पनि साथीहरू। म पनि बुझ्छु नि त, भतुवाको फोटो देखाएको थिएँ नि त मैले, त्यही कारणले गर्दा साला भतुवा भाँडासाँडा माझ्ने, विदेशमा डेक्ची मस्काउने, अलिक ठुल्ठुलो कुरा नि त, अनि हाम्रो भाइबहिनीको कुरा काट्ने, अहिले आएर मौकामा चौका हालेर भिडियो बनाइरहेको छ साले भतुवा। मम्मीको अगाडि चाहिँ के अरे सपोर्ट गरिरहेको थियो, यसले चाहिँ आज कति नै सपोर्ट गरिरहेको थियो गरेर त उसको मम्मीलाई गाली गरिरहेको छ साला। तँ हिजो अस्ति त तैँले सपोर्ट गरेको थिएँ पहिला पहिला, साला गाली गर्ने, अहिले आएर मौकामा चौका हान्ने त फेरि राम्रो बन्नु खोज्ने साला। त भने त छ नि गोमन हो, गोमन चर्पो, तँलाई दुध खानेर पाल्नु भनेको मालिकलाई डस्नु हो क्या साले छारपाते खाते। अहिले भिडियो बनाउँछस्, मलाई यसको चाहिँ यसले भिडियो बनाएर बोलाइदिएर मलाई लम्बन पऱ्यो। साथीहरू तपाईँहरू नरिसाउनु होला, यो खाते हो खाते हो। यसले कस्तो भनेको थियो पहिला थाहा भयो होला नि तपाईँलाई, कस्तो गाली गर्थ्यो हाम्रो भाइ बहिनीलाई, हँ? नानी ठकुरलाई पनि एक्टिङ गरेर सबलाई गाली गरेको थियो, अहिले आएर सपोर्ट गर्ने साले खाते। अनि यो झारपाते मिडियाहरू, साले झारपाते मिडियाहरू तिमीहरू सधैँ भिडियो नबनाउने, तिमीहरू 4 महिना 5 महिना एउटा घटना अहिले आज हामी बनाउनु, अरू बेला त नबनाउनु साला। तिमीहरूले पनि भिडियो बनाउनु अचेल कल्थ्यो साले खातेहरू मिडियाहरू, अरू बेला भिडियो नबनाउनु तिमीहरू होइन। जब हात छ अब पैसा कमाउनु भनेर अर्को को को मान्छेलाई अलिकति जल्दो बल्दो भतुवाहरू ल्याएर इन्टरभ्यू दिएर पुरा दिइरहेको छ त बाबा, यस्तो भयो अरे उस्तो भयो अरे। उनीहरू आफ्नै मिडियामा त के अरे आएर देखाएर मिल्नु पर्यो। उनीहरू मिले पनि नमिले तिमीलाई घोद्रोको मतलब साला। तिमीहरूले पहिलादेखि भिडियो बनाइरहेको, तिमीले पहिलादेखि सपोर्ट गरिरह भए त हो त यिनीहरूले सपोर्ट गरिरहेको छ पहिलादेखिको भनेर त्यो म चुप लाएर नि बस्थेँ। पहिलादेखि त भिडियो सिडियो के बनाउनु होइन साला खातेहरू अहिले ठुल्ठुलो कुरा प्याक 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 प्याक। तिमीहरूलाई त मासालाहरू मलाई त मेरो खुन अझ यति खोलिरहेको छ नि, आइजेली जाँदा त्यति रिस उठाएको छैन होला, मलाई त्यति रिस उठाएको छ मा कसम। यो मिडिया झारपाती मिडियाहरू र यो रमेश बस्नेत अगाडि भए मैले यिनीहरूलाई यस्तो हान्थेँ कि चड्कन साला फुच्चे भतुवालाई। अरू बेला भिडियो नबनाउने होइन, अन्त बेला बाहिर मान्छेलाई कस्तो भइरहेछ के भइरहेछ, मैले त बस सपोर्ट गरेर मैले पहिलादेखि भिडियो बनाएर मलाई चित्त नबुझे नान ठोकुर यस्तो भन्नु नहुन्छ, यस्तो भनेछ, यस्तो यस्तो आमा चाहिँ कसैको छैन भने, किनभनेदेखि अब मेरो पनि आमा थियो, अब मेरो आमा त बच्चामा बित्यो होइन, बच्चामा बित्यो, मलाई हजुरआमाले हुर्कायो नि त, जस्तै आयुषलाई हजुरआमाले हुर्कायो जस्तो मलाई पनि हजुरआमाले हुर्कायो, हजुरआमाले हुर्कायो हो, मलाई तेल लगाइदियो, ठुलो भयो, पढाइ लेखाएन, हजुरआमाले सबै गरिदिन्थ्यो, भात पकाउँथ्यो। मैले मेरो हजुरआमा बित्यो, मैले हजुरआमालाई त एकदम धेरै सम्झिन्छु कि मेरो मम्मीलाई भन्दा पनि बढी रेस्पेक्ट बढी सम्झिन्छु कि मम्मीले मलाई 6 वर्षमा मेरो मम्मी त अब मलाई छोडेर जानु भइहाल्यो होइन, अब त्यो भित्र कुरा के गर्नु, अब छोडेर जानुभयो, मेरो हजुरआमाले मलाई हेरेर कि त्यस्तै उसको अहिले उसले उसले हजुरआमाले हेरेको छ आयुषलाई पनि। त्यस कारणले गर्दा मिडियाहरू खाते रमेश बस्नेत झारपाते तिमीहरू सुन मेरो कुरा, भिडियो बनाउनु भन्दा तिमी पहिला दिन सपोर्ट गर, बिचमा आएर भिडियो बनायो भने खालास म्याडिममा दादाको बुझिस् भन्दै आजलाई चाहिँ म बिदा हुन चाहन्छु साथीहरू।